महिलाहरूलाई चाहिँ पुरस्कार दिने व्यवस्था छैन। म माफी चाहन्छु मेरो भाइहरूको लागि। अरू कुनै भयो भने अरू कोही अक्षय कोषदाताहरूले यसमा सहयोग गरिदिनु होला, जस्तो यहाँको हेड सरले गर्नुभएको छ, हाम्रो गगनजीले गर्नुभएको छ, त्यसमा चाहिँ पुरुष छात्राहरू चाहिँ पुरस्कृत हुन सक्नुहुन्छ। तर मैले जुन खोलेको छु त्यो अक्षय कोषबाट महिला छात्राहरू बाहेक अरू कसैले पनि पुरस्कार नदिने छ, त्यसलाई त्यही रूपमा लिइदिनु होला र सकभर सबैलाई पुग्ने गरी अलिक गरिब विपन्न जेनदार भनेर त्यहाँ मैले शब्दहरू राखेको छु। आगामी समयमा छनौट गर्दाखेरि सायद अहिले 25 जना आउनु भएको छ, त्यो पक्कै पनि त्यही अन्तर्गत छनौट भएको छ भन्ने मैले आशा राखेको छु र आगामी समयमा पनि त्यही रूपमा कार्यान्वयन होस् भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। अब यसबारे त्यति धेरै चाहिँ कुरा नगरौँ जस्तो लाग्छ मलाई। अब एक दुईटा उदाहरण म तपाईँहरू भन्न चाहन्छु। अभिभावकजी हुनुहुन्छ, महिला दिदीबहिनी पनि हुन्छ, तपाईँहरूले सुन्नु भएको छ कि छैन, धनगढीको मेयरले एउटा अचम्मको अभ्यास गर्नुभएको छ। मैले यो दुईजना आमा र पत्नीको मृत्युमा मैले शोकको उपलक्ष्यमा मैले खोलेको। त्यहाँ के गर्नुभएको छ भनेपछि कोही घरको सदस्य मऱ्यो भनेपछि त्यो सडकको बिचमा उहाँको नाममा एउटा रुख रोप्ने चाहिँ कल्चर बनाउनु भएको छ कि। भनेको यो मृत्युलाई चाहिँ हामीले यसलाई अलिक क्रिएटिभ बनाउनको, सृजनात्मक बनाउनको लागि, सामाजिक काममा लगाउनको लागि हामीले केही न केही गर्न सक्छौँ। जस्तो के गर्नुहुन्छ भनेपछि उहाँ एउटा कार्यविधि बनाइदिनु भएको छ। कोही घरको मृत्यु हुनुभयो भने उहाँले धेरै खर्च गर्नुहुन्न, त्यो एउटा सडकको बिचमा उहाँको नाममा त्यो आमा मर्नुभयो भने आमाको नाम लेखिन्छ, त्यो रुखको संरक्षण गर्ने सुरुदेखि अन्तिमसम्म त्यो परिवारको दायित्व हुन्छ। हेर्नुहोस् कति राम्रो छ, आमाको नाम पनि त्यो सडकको बिचमा रह्यो, अथवा मृत्यु हुनुभयो भने बाबुको नाम पनि रह्यो, अथवा कोही छोराछोरी मृत्यु होला त्यहाँ पनि नाम रह्यो, अनि दिनकै गएर पानी चढाउन पनि पाइयो, उहाँको आत्माको शान्ति पनि भयो। भनेको मतलब यस्तो सामाजिक कामहरूले आत्मालाई शान्ति गर्छ। त्यो चाहिँ मृत्यु भएको आत्माको पनि शान्तिको कामना हो र हामी जिउँदै भएकोको लागि पनि केही गर्ने हो उहाँहरूको सम्मान हो भन्ने कुरा हो। तपाईँहरू यहाँ भएको अभिभावकले पनि त्यसलाई कहीँ न कहीँ अनुसरण गर्न सक्नुहुन्छ। त्यसो भयो भने भाइ बहिनीहरूको सानो सानो गतिविधिमा चाहिँ कहीँ कहीँ उत्प्रेरणा मिल्ला भन्ने मैले ठानेको छु। यसबारे मैले यति मात्रै राख्न चाहन्छु। अब अर्को चाहिँ मैले यहाँ हामीले लगभग भनौँ न मेरो र हाम्रो परिवारको सहयोगले हामीले विभिन्न विद्यालयमा जहाँ म अनि मेरो भाइ बहिनीहरू पढ्नु भएको छ हामीले अक्षय कोष खोलेका छौँ। एउटा यहाँ मैले आफ्नै पहलमा खोलेँ, चिङ्गारको भैरव मावि पनि 1,11,000 हामीले दिएका छौँ, मेरो अमेरिका हुने भाइ लगायत हामी चारै भाइको सहयोगमा। अनि म पढेको चाहिँ सूर्योदय मावि चिसापानी हो, फेरि तपाईँलाई ऊ लाग्ला, म 5सम्म यहाँ पढेँ, 6 कक्षामा गोगने पढेँ र 7 देखि 10सम्म म सूर्योदय मावि, तपाईँहरूले हात्तीसार चिसापानी हात्तीसार चिसापानी भनेर चिन्नुहुन्छ होला, त्यो हात्तीसारमा पनि मैले 1,11,111 को अक्षय कोष खोलिदिएको छु मेरो अमेरिका हुने भाइ र मेरो आधा आधा सहयोगमा। र यो मैले वचन दिएको मध्ये इन्द्रेणी मावि म एकै कक्षामा पढेँ, 6 कक्षामा, त्यहाँ पनि मेरो कहीँ न कहीँ सम्झना होस्, किनकि पैसा त आउँछ जान्छ, किनकि हामीले कति कमाउँछौँ कति खान्छौँ त्यो आएको गएको पैसाको कुनै हिसाब किताब हुँदैन। भोलि बिहान मैले पैसा कमाउला, छोराछोरीले पनि त्यसको सही सदुपयोग नगरिदिन सक्छ, कहीँ न कहीँ सामाजिक काममा लागोस् न नाम रहोस् भनेर मैले 5 वर्ष पहिला गोगने विद्यालयलाई 51,000 दिन्छु है भनेको थिएँ होइन। तर त्यो मैले बिचमा पुरा गर्न सकिनँ, बिचमा बच्चा जन्मियो, मलाई अलिअलि आर्थिक समस्या पनि आयो र कहीँ कहीँ देउता हेराउँदाखेरि तैँले त कबलै गरेको पुरा गरेको छैनस् भनिदिन्छ क्या। यो खै यो म त त्यति विश्वास गर्थिनँ देउतामा, तर पनि फेरि हुँदो रहेछ होइन। तपाईँहरूलाई यो ज्ञान पनि होस् होइन। अनि कता कता मनमा रहिरहने के हो त नि, बोलेको कुरा हो नदिएको है, राति सुत्दा पनि कहीँ यता टाउको दुख्यो भने पनि त्यही लाग्यो क्या हो होइन भन्ने हो भने मतलब मैले अन्धविश्वासको कुरा गरेको होइन, बोलेको वचनलाई प्रतिबद्ध हुनुपर्छ हामी मानव भइसकेपछि भने हुनाले ढिलै भए पनि हाम्रो आदरणीय अध्यक्ष आउनु भएको छ, वडा अध्यक्ष पनि मेरै साथी हुनुहुन्थ्यो, आइदियालाई खुसी हुन्थ्यो। र हाम्रो भूपेन्द्र सरले धेरैचोटि फलोअप गर्नुभयो मेरो भाइ मार्फत, खै त दाइले वचन दिएको कुरा पुरा गर्नु भएन भन्नुभएको छ। मैले अहिलेसम्मको अक्षय कोषहरू बितिसकेको नाममा गरेको थिएँ, अहिले चाहिँ मैले मेरै नाममा खोलेको छु, तपाईँलाई जानकारी होस्। मैले यहाँ उहाँसँग अहिले दुई पक्ष समझदारी गर्दैछु, किनकि अब मृत्यु भएको नामको एउटा हो, भइरहेको कोषको मेरो आफ्नै नाममा मैले गोगनेमा खोलेको छु। त्यसलाई अलिक समावेशी बनाउने हिसाबले दलितलाई, आदिवासी जनजातिलाई, जेन्दालाई, गरिबलाई भनेर चारवटा सेक्टर, महिला पुरुष जसलाई पनि, छात्र छात्रा जसलाई पनि दिने गरी कन्सेप्ट बनाएको छु। हाम्रो आदरणीय अध्यक्षमा मैले यहाँ सही गर्नेछु र त्यसको लागि मैले 51,000 जुन बोलेको छु यो उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ।
यो खामा राख्दै, खामा पैसा नदेखाउँ होला।
उहाँ अगाडि।